औसतमा 8 जनाले नेपालमा सडक दुर्घटनामा हरेक दिन ज्यान गुमाइरहनु भएको छ। यो कहाली लाग्दो तथ्याङ्क प्रस्तुत गर्दा म आफैलाई पनि एकदमै दुःख लागिरहेको छ। हामीले सडक सुरक्षाको लागि भनेर 5 स्टार होटलहरूमा धेरै सेमिनारहरू गर्छौँ, तर बाटोमा हेर्न जानुहोस्, एउटा मोटरसाइकलमा 5 जना बसेर यात्रा गरिरहनु भएको हुन्छ। त्यो 5 तारे होटलमा सेमिनार गरेको, त्यहाँ डलर खर्च गरेको के काम लाग्यो? तर हामीले यसो भन्दै गर्दा हामीले सुधारका प्रयासहरू के गरिराखेका छौँ भन्दा एकदमै कम प्रयास गरिराखेका छौँ। अब भारतकै उदाहरण दिउँ। अहिले भारतमा कस्तो नियम आएको छ भन्दाखेरि कोही सडक दुर्घटनामा पर्नु पर्यो भनेदेखि उहाँहरूलाई 7 दिनसम्म निःशुल्क उपचार अथवा 1,50,000सम्मको चाहिँ राज्यले बिहोर्ने गरी उपचार गरेर चाहिँ ज्यान जोगाइराखिएको छ र जसले उद्धार गर्नुहुन्छ उहाँलाई चाहिँ पुरस्कार स्वरूप 5,000 रुपियाँ दिइन्छ। त्यस्तै कसैले चाहिँ हिट एन्ड रन, कसै कुनै चाहिँ सवारीले चाहिँ हिट गर्यो र ऊ चाहिँ भाग्यो, उद्धार गरेन भने उसलाई 10 वर्षसम्म चाहिँ जेल सजाय र अन्य सजाय चाहिँ दिने गरिन्छ। त्यस्तै दुर्घटनामा पर्यो, मान्छे छटपटाइरहेको छ, त्यहाँ चाहिँ कोही मान्छेले चाहिँ देखिरहेको छ, उद्धार गरेन भने त्यो जसले देखेको छ उद्धार गरेको छैन त्यसलाई पनि 5 वर्षसम्मको चाहिँ कैद हुने भन्ने चाहिँ नियम ल्याइएको छ। यसले गर्दाखेरि भारतमा चाहिँ धेरै मानिसहरूको चाहिँ ज्यान बचाइराखिएको छ। तर हाम्रोमा के गरिएको छ भन्दा हाम्रो केही गरिएको छैन। भनेपछि हामीले यस्ता कुराहरू चाहिँ सिक्नु पर्यो। नवीनतम मेथडहरू चाहिँ हामीले प्रयोग गरी चाहिँ सडक सुरक्षालाई चाहिँ मजबुत पार्ने आज चाहिँ हाम्रो जिम्मेवारी रहेको छ। हामीले हाम्रो पूर्वाधारमा व्यापक सुधार गर्नु पर्यो। सवारीहरू चाहिँ चेक जाँच गरेर कन्डिसनमा चाहिँ राख्नु पर्यो। सडक प्रयोगकर्तालाई अनुशासित बनाउनु पर्यो। ट्राफिक लाइटहरू जस्ता प्रविधिहरूको चाहिँ प्रयोग गर्नु पर्यो। जनचेतनाका कार्यक्रमहरू चाहिँ लागू गर्दै गर्नु पर्यो। नियम नमान्नेलाई कडाभन्दा कडा कारबाही चाहिँ गर्नु पर्यो। चालकलाई चाहिँ सिपहरू दिनु पर्यो, काउन्सिलिङ गर्नु पर्यो र यस्तै दुर्घटनामा पर्यो भने निःशुल्क उपचार गर्ने र दुर्घटनामा जसले चाहिँ उद्धार गर्छ उसलाई पुरस्कारको चाहिँ व्यवस्थापन गर्ने, जसले दुर्घटना देख्छ उद्धार गर्दैन त्यसलाई पनि जेल सजायको चाहिँ नियम कानुन हामीले बनाउन सक्यौँ भनेदेखि हामीले पनि सडक सुरक्षा चाहिँ मजबुत पार्ने कदमतिर चाहिँ हामी अगाडि बढ्छौँ। यी कुराहरू गर्न हामीले ढिलो गर्नु हुँदैन। धन्यवाद।